उमेरको हिसाब गर्ने हो भने 45 नाघिसकेकी छु। गएको श्रावणमा त थियो पछिल्लो जन्मदिन। ओहो, तर मेरो 25 वर्ष कता चुहिएर गयो। यो अन्तरालका वर्षमा जन्मघर छोडेर पराई घरमा आए। त्यहाँबाट उमेर चुहिन थाल्यो। दुई सन्तानकी आमा भए, त्यता अलिकति चुहियो। उनीहरूको लालन पालनमा म आफै कता चुहिएर गए म आफैलाई थाहा छैन। श्रीमानको साङ्लोले बाँधेर राख्यो मेरो उमेरलाई। आँगनमा लामो डोरी बाँधेर छोडिदिएको कुखुरा जस्तो मसँग सीमित भूमि थियो। मेरो लागि डोरीभन्दा धेरै स्वतन्त्रता थिएन, त्यसैले खुम्चिने बानी पर्यो। खुम्चिएछु भनेर गुनासो पनि गर्न छोडेछु सायद। मेरा सपनाको चङ्गामा उहाँको लट्टाइद्वारा नियन्त्रण रह्यो। मैले यसलाई सबै महिला विवाहपछि यसरी नै जिउन पर्छ भनेर स्वीकार गरेर आएँ। घरबाट निक्लिँदा अनुरोध, कुन ठाउँमा पुगे भन्ने जानकारी, घर फर्केपछि फेरि सूचना दिनुपर्ने दिनचर्यामा आफैलाई ढाल्दै गएँ। बिहेपछि अरू पुरुषसँग बोल्नु विकराल समस्याको कारण हुन्थ्यो। टोल छिमेकका दाजुभाइलाई पनि उहाँले नाठो भन्ने सम्बन्ध गाँसिदिनुहुन्थ्यो। सुरु सुरुमा त नराम्रो लाग्थ्यो, पछि पछि पुरुष भन्ने जातसँगै घृणा लाग्दै गयो। न कसैसँग बोल्न मन लाग्यो, न त हाँस्न नै। जिन्दगीले एउटा आफ्नै किसिमको नयाँ संसार बनाउँदै लग्यो। ऐना हेर्छु, कञ्चट सुन्निएको छ, कालो दाग बसेको छ। यो हिजोको उपहार हो उहाँको। यो उपहार हिजो मेरो कथामा एकजना पुरुषले गरेको प्रतिक्रियालाई लिएर हो। प्रतिक्रियामा उत्तेजित हुनुपर्ने खास केही थिएन, तर प्रशंसाका मखमली शब्दहरूले उहाँभित्रको शैतान जागेको थियो। यो दाग देखेर आफैसँग घृणा लागेको छ। हुन त यस्ता घाउका खत शरीरमा ट्याटु खोपेर विराजमान छन्। आजका दिनमा भने अलिकति फरक महसुस भएको छ। यसो हुनुमा एउटै कारण हो, 25 वर्षदेखि गुम्सिएर बसेको मेरो लेखनको सपनाको पछिल्लो वर्षदेखि पुनर्जन्म भएको छ। हिजो यो दाग उपहार थियो भने आज यो दाग दिने हातसँग जोरी खोज्न मन लागेको छ। एक वर्ष पहिले आफ्नो सपनासँग मितेरी गाँस्न फर्किएकी थिए। लेखन मेरो बच्चादेखिको रुचि थियो। म 3 कक्षामा पढ्दा परदेश हुनुभएका बाबालाई लेखेको चिठी पढेर आँखाको पोखरी नभरिने मान्छे थिएनन् रे। छोराछोरी पनि ठूला भए, दुवैजना अस्ट्रेलियामा छन्। जिम्मेवारी कम हुँदै गएको थियो। उहाँकै अनुमतिमा म लेख्न थालेँ। धेरै पछाडि छुटिसकेको थिएँ, तर पनि यात्रा गर्छु भनेर निस्किए। पुस्तक पढ्दा आफ्ना भोगाई र अनुभूतिका साथमा समाजका विसङ्गति, विभेद, असमानताबारे लेख्दा आफ्नो अस्तित्व पनि बच्ने र परिचय पनि बन्ने लोभमा थिए। बिस्तारै मैले सामाजिक विषयवस्तुमा लेख्न थालेँ। कविता, कथा, आलेख विभिन्न पत्रपत्रिका, अनलाइन पोर्टलमा छापिन थाले। पाठकहरूले यसलाई मन पराए। थप हौसला मिल्यो। यत्रो वर्षको खालीपन भरिँदै थियो। म पनि जिउँदो मान्छे हो भन्ने अनुभूत हुन थाल्यो। मेरो अस्तित्वले श्वास फेर्न थाल्यो। दैनिक जसो फेसबुकका पोस्टमा सयौं प्रतिक्रिया आउन थाल्यो। कसै कसैले सिधै इनबक्समा म्यासेज गर्ने र कल गर्ने पनि हुन थाल्यो। यो सब देखेर उहाँ चिढिँदै हुनुहुन्थ्यो। कसको म्यासेज, के भनेछ, किन लभ रियाक्ट, किन सुन्दर भनेको, किन प्रशंसा गरेको, यस्ता प्रश्न गर्दै आफूलाई मन नपरेकालाई ब्लक गरिदिने। त्यही न्युमा कहिले कपाल भुत्लाउने त कहिले मुक्का प्रहार गर्ने गर्नुहुन्थ्यो। म चाहिँ जति हिंसा भए पनि अब लेख्न छाड्दिन भन्ने निर्णयमा पुगेकी थिएँ। देशमा भएको यौन हिंसा, बलात्कार, विभेद आदि समसामयिक विषयमा लेख्थे, अन्याय विरुद्ध आवाज उठाउँथे। त्यसमा हजारौंको समर्थन र वाह वाह पाउँथे। बिस्तारै यो सबदेखि म आफैलाई घृणा जागेर आउन थाल्यो। म घरमा उहाँको लात खान्थे अनि सामाजिक सञ्जालमा उहाँसँग खिचेको युगल तस्बिर पोस्ट गर्थे, लेख्थे, मेरो प्राण, मेरो जीवन। म दुनियाँदारी हिंसा विरुद्ध साहित्य सिर्जना गर्ने सर्जक, तर आफ्नै घरभित्रको हिंसालाई लुकाएर नक्कली जीवन बाँचिरहेकी थिए। कैयौँ पटक यो सबबारे खुलस्त लेखु, एउटा बोझबाट मुक्त भएर बसु जस्तो लाग्थ्यो। तर अह, छोराछोरीले के सोच्लान्, समाजले के भन्ला, भित्र जस्तो भए पनि बाहिर त सबै मिलेकै देखिन्छ। यसरी आफैदेखि घृणा लाग्न थालेको थियो। जुन सिर्जनाको वाहवाही बटुल्दै हिँडेको थिए, जुन प्रीतिसत्तात्मक समाजको घाउको मलहम बन्दै लेखेकी थिए, जे जति विद्रोहको बिगुल फुकेकी थिए, सबै अरूका समस्या थिए। विद्रोहको पाठ पढाउने मेरा लेख रचना मेरै लागि पाठ पढाउन सकेका थिएनन्। म त्यो पिपल थिए जसमा अत्यधिक ऐजेहरू पलाइसकेको थियो। एक दिन उहाँले भन्नुभयो, हिजोको कार्यक्रममा त खुब जोडिएर तस्बिर खिचिएको रहेछ। म झसङ्ग भएर भने, सामूहिक तस्बिर लिँदा त्यस्तो देखिएको हो। उहाँले भन्नुभयो, हिजो कार्यक्रमबाट आउन पनि ढिलो भएको थियो, कतै कुम जोडिएकै मान्छेसँगै लजमा मोजमस्ती पनि गरेर आइयो कि? रिसले आँखा अगाडि कालो दृश्य मात्र देखियो। बाउसमान मान्छेलाई त्यसो भन्न लाज लाग्दैन? जवाब फर्काए। तँलाई जोडिँदै हिँड्न लाज नहुने मलाई के को लाज? ढिलो घर आइस, निकै लामो समयसम्म चल्यो होला नि गोप्य कार्यक्रम। मेरो कार्यक्रम त छोटो हुन्छ, तँलाई ढिलोसम्म चल्ने कार्यक्रम मनपर्छ नि। यो कुराले यति विक्षिप्त भयो कि पिचित्तै मुखभरि थुक्दिन मन लाग्यो। हातमा भएको चिया मुखभरि फाल्दिन मन लागेको थियो, तर म यति कमजोर कि सकिनँ। म जस्तो नारीहरूको कमजोरीको फाइदा पुरुषहरू उठाउँछन् होला। प्रतिरोध गर्न नसक्ने गरी कस्तो पुरुषत्वको जालमा हामीलाई फसाइएको छ। जालोमा अल्झिरहन हामीलाई समाज, सन्तान र परनिर्भर बनाइएको छ। बिहेको केही महिनादेखि नै उहाँमा एक किसिमको असुरक्षित मनोभावना देखिन थालेको हो। उहाँले सोध्नु भएको थियो, तिमी खुसी र सन्तुष्ट छौ नि मबाट? के कुराबाट सन्तुष्ट? प्रति प्रश्न गरेकी थिए। मैले गर्ने प्रेमबाट, उहाँले भन्नुभयो। खुसी छु, जवाब फर्काए। केही त होला, भन न। हामी शारीरिक सम्पर्क गर्दा तिमीलाई आनन्दको अनुभूति हुन्छ? अन्तिममा हुने अर्ग्याजममा पुग्छौ? म रातो पिरो भएकी थिएँ। यो सब विषयमा कहिले कसैसँग चर्चा गरेकी थिइनँ। वाक्य फुटेन मेरो। भन कि भन भनी कर गर्नुभयो। जे भन साँचो भन भन्ने उहाँको करले विश्राम लिएन। हतारिँदै भनेकी थिए, तपाईँ छिटो सकाउनुहुन्छ, म अन्त्यमा पुग्नै नपाई तपाईँको अन्त्य हुन्छ। भन्न कर गरिएकाले मनमा भएको कुरा बोलिहाले। उहाँको मुहारमा झमक्क साँझ परेर आयो। त्यस दिनदेखि उहाँ चिरिन थाल्नुभयो। हरेक दिन बिस्तरामा उहाँ आफूलाई शान्त गरेपछि भन्नुहुन्थ्यो, तँलाई धेरै चाहिने रहेछ। बिहेअघि पनि पक्कै अनुभव बटुलेकी थिइस् होला, नत्र ढिलो चाँडोको अन्तर कसरी थाहा हुन्छ तँलाई? उहाँकै अनुरोधमा सत्य बोल्दा त्यसको सजाय जिन्दगीभर पाएकी छु। त्यसपछि म कुनै पुरुषसँग बोल्न हुन्थेन। उहाँले पत्तीको धार जस्तो वचन लगाइहाल्नुहुन्थ्यो, तँलाई लामो समयसम्म त्यसैले पुरा गर्दैछ होला होइन? बिस्तारै अन्य पुरुषसँग बोल्न डराउन थाले, घर बाहिर निक्लन छाडे। करिब 20 वर्ष म उहाँको मानसिक यातनाको कारागारमा कैद बने। सत्य बोल्नुपर्छ भने पनि सत्य पचाउन चाहिँ अधिकतमले नसक्ने रहेछन्। त्यसैले हाम्रो समाजमा झुट मौलाएको छ जस्तो लाग्छ। बोल्नुभन्दा सत्य स्वीकार्नु महान कर्म हो। मैले त्यस दिन बोलेको सत्य मेरो लागि अभिशाप बन्यो। हामी नारी यति धेरै सहनशीलताको साथमा किन जन्मिन्छौँ? उहाँको शीघ्र पतनको समस्यालाई अन्यथा नमानी स्वीकार गरेकै हो, तर उहाँ आफै यति धेरै पीडित हुँदै जानुभयो कि मलाई नर्कमय जीवन उपहारमा दिनुभयो। मान्छे कमजोरी स्वीकार गर्न सक्दैन र आफ्नो कमजोरी अरूमा दोषारोपण किन गर्छ? हुन सक्छ मान्छेको सबैभन्दा ठूलो डर नै कमजोरी देखिनु हो। कमजोरी ढाक्न जिन्दगीभर मेहनत गर्छ, तर उहाँको शीघ्र पतन समस्या हो भन्ने पनि मलाई थाहा थिएन। उहाँलाई यस्तो लघुताभास किन भयो होला? सायद पुरुषत्वको चिन्ता वा शक्तिशाली हुनुपर्छ भन्ने मोह। पुरुषत्वमा हुनुपर्ने मानक विशेषताहरूले साँच्चै पुरुष आफै पीडित छन्। त्यसको असर र क्रोध महिलाले भोग्नुपर्छ। 25 वर्षको आफ्नो कारागार जस्तो जीवनबाट निक्लिएर खुल्ला हावामा स्वतन्त्र श्वास लिन खोज्दै थिए। मैले दराजमा थन्काएर राखेको आफ्नो सपनालाई पुनर्ताजगी बनाउने निर्णय उहाँलाई सुनाउँदा सकारात्मक देखिनुभयो। अब 45 वर्षकी भई शारीरिक आकर्षण हराइसक्यो, शारीरिक आवश्यकता पनि कम हुँदै गयो। कसले पो हेर्ला र भन्ने मानसिकताले मलाई यो छुट दिनुभएको हो भन्ने कुरा उहाँको व्यवहारले स्पष्ट देखाउँछ। तर उहाँको विपरीत भइदियो। साहित्यमा मेरो दरिलो उपस्थिति हुँदै गयो। नयाँ नयाँ मान्छेसँगको भेटघाट, कार्यक्रमको व्यस्तताले मलाई नयाँ जीवन दिइरहेको थियो। उहाँको आकाशमा शङ्काको बादल फेरि मण्डारिन थाल्यो। सामाजिक सञ्जालका लाइक, कमेन्ट, रियाक्ट आदि कुरालाई लिएर फेरि उहाँ पहिलाकै मनोरोगी श्रीमानको व्यवहारमा फर्कनुभयो।
2 दशकपछि मैले पुनर्जीवन पाएकी थिएँ, तर यो जीवन उहाँलाई मन परेन। पुनः मेरो सपनाको हत्या गर्न तम्सिरहनुहुन्थ्यो, तर यसपालि म अलिक फरक बनिसकेकी थिएँ। अब विद्रोहको आवाज उठाउनुपर्छ भन्ने लागेको थियो। जिन्दगीलाई लास सरह जिउने मन फिटिक्कै थिएन। जसले जे भनुन् वास्ता गरिन। उहाँ भन्नुहुन्थ्यो, तेरो अनुहारको यो प्रफुल्लता, उमङ्ग, उल्लास सबै दिने नाठो भेटेकी छस्। घरमा एकछिन बास छैन, छोराछोरी त्यत्रा भइसके, अझै पनि बैस सकिएको छैन। मभन्दा धेरै बेर टिक्ने पाएपछि केही वास्ता छैन घरको। यो वचन सुन्ने आदत परिसकेकी म, तर अब यो वचनले निकै घोच्न थालेको थियो। त्यसपछि मैले यस्तो निर्णय लिएँ कि जसले उहाँलाई जीवनभर पोल्नेछ। मैले 2 दशकमा खसालेको आँसुले मलाई भन्दै थियो, अब त सुकिसके, कति खसाल्छेस् मलाई। मानसिक आघातको पीडाले भन्दै थियो, कति सताउँछेस् मलाई, अब त मेरो कार्यक्षमतामै ह्रास आइसक्यो। सहनशक्तिले भन्दै थियो, मलाई कति सहन्छेस्, सहनुको पराकाष्ठा नाघिसकिस्, अब पनि सहिस् भने तँलाई बिचरा बाहेक भन्न सकिन्न। त्यसपछि मलाई आत्मबल आयो। मेरो यो निर्णय ठिक हो म भन्दिनँ। सही र गलतको लागि भन्दा पनि यस्तो निर्णय अहमको जितको लागि लिइन्छ। प्रतिशोधमा अर्कोलाई चोट पुर्याएर मात्र आनन्द मिल्छ। मलाई आफ्नो चरित्रमा के होला भन्ने खासै मतलब हुन छोडिसकेको थियो। मैले जुन पीडा र मानसिक यातना सहेकी थिएँ त्यस्तै यातना दिन चाहन्थे अनि बल्ल हिसाब बराबर हुन्थ्यो। मलाई मानसिक यातनाको हिसाब किताब गर्नु थियो। अब पालो यातना सहने उहाँको थियो। मेरो योजना अनुसार त्यो पुरुषलाई फोन गरेर भने, कहाँ हुनुहुन्छ, भेटौँ कफी खाउँ भन्नुहुन्छ नि, म तयार छु, तर क्याफेमा होइन, लजमा भेट्न चाहन्छु म। जसलाई फोन गरे ऊ साहित्यिक पुरुष साथी हो, देशको चर्चित साहित्यकार हो। सुरु सुरुमा मेरो कवितालाई यसो गर्नु उसो गर्नु भनेर सुझाव सल्लाह दिन्थ्यो। उसको उदार बानी र हरेक रचनालाई देखाएको सम्मानले म प्रभावित थिएँ। बिस्तारै ऊ मेरो सिर्जनाभन्दा शारीरिक बनावटको प्रशंसामा अल्झिन थाल्यो। उसका कुराहरूले बासना बकिरहन्थ्यो। मैले जे सोचेकी थिएँ उल्टो पाएपछि बोल्न कम गर्दै गएकी थिएँ, तर मेरो उद्देश्यको लागि यही पुरुष पात्र सही थियो। मबाट जे चाहन्थ्यो सबै दिए। उसलाई लागेको थियो होला मलाई भोग्यो, मलाई भने उसलाई भोगेको महसुस भएको थियो। मेरो योजनामा उसलाई मैले नचाहिरहेकी थिएँ। मेरो इसारामा ऊ नाचिरहेको थियो। ऊ आफ्नो इच्छापूर्तिको सफलतामा मच्चिरहेको थियो। यो सब हुँदा मलाई ऊप्रति अलिकति पनि प्रेम थिएन, अलिकति आत्मीयता थिएन। मेरो लागि एउटा वस्तु मात्र थियो जसले मेरो योजनामा पत्तै नपाई सहयोग गर्दै थियो। महिलाले चाहने हो भने पुरुषको हविगत के गराइदिन सक्छ भन्ने उदाहरण म दिन खोजिरहेकी थिएँ। पत्थरसँग सहवास गरेर उसले आफ्नो बासना रित्यायो, मैले मेरो डर रित्याएँ। त्यस दिन म घर ढिलो पुगेकी थिएँ। उहाँले भन्नुभयो, आज त निकै टिकावालासँग भरिएर आइस क्या, कि दुई चारजना नै पुग्यो? हाँस्दै भने, हो त, कसरी थाहा पाउनुभएको? उहाँको नाक दुर्गन्धित बासनामा खुम्चिए झैँ खुम्चियो। थुक्क 50 जनासँग सुतेर हिँड्ने पातकी। उहाँ थरथर काप्दै चिच्याउनुभयो। मैले मधुर स्वरमा भने, के गर्नु त, घरमा सन्तुष्ट पाउन नसकेपछि एक मिनेट नटिक्नेसँग को टिक्छ त? उहाँले सुन्न चाहेको जवाफभन्दा भिन्न जवाफ दिएर उहाँको मनमा दन्किएको आगोमा मट्टीतेल थप्ने काम मैले गरिरहेकी थिएँ। उहाँ म चुपचाप सुनोस्, रोएर माफी मागोस् भन्ने सधैँ जस्तो चाहनुहुन्थ्यो, तर म त एकदम नयाँ अवतार लिएर चुनौतीको लागि तयार थिएँ। तैँले झुट बोलिरहेकी छेस्, त म बाहेक अरूसँग कसरी सुत्न सक्छेस् भन्दै आक्रोशित हुनुभयो। जवाब फर्काए, होइन, म आज परपुरुषसँग सुतेरै आएकी हुँ। 20 वर्ष नपाएको चरम उत्कर्ष प्राप्त गरेरै आएकी हुँ। मैले उसँग होटेलमा गरेको क्रियाकलापलाई भिडियोमा उतारेकी थिएँ, उसले थाहा नपाउने गरेर। आज म यसरी सुतेर आएँ भनेर देखाउनु थियो, अनि बल्ल मेरो प्रतिशोध पुरा हुन्थ्यो। उहाँले यौन सन्तुष्टिको कुरा गरेर मलाई जीवनभर मानसिक असन्तुष्टि दिनुभयो। त्यसको एक एक हिसाब चुक्ता गर्नेवाला थिए। मैले भिडियो तेर्साएर भने, ल हेर्नुहोस् कसरी मज्जा लिइरहेकी छु।
उहाँ भिडियो हेर्दा हेर्दै मोबाइल फुटाउनुभयो, बेसरी चिच्याउनुभयो। नजिक भएका सबै सामान फुट्ने मौका पाए। मामाथि हात उठाउन खोज्दै हुनुहुन्थ्यो, मैले प्रहार रोकेँ, उल्टै धकेलेर पर हुत्याइदिएँ। सधैँ उहाँको प्रहार सहेर बसेकी म आज आफ्नो साहसलाई तिनिक्क तन्किएर सलामी दिन मन लाग्यो। त्यसपछिका दिनमा उहाँमा निकै परिवर्तन आयो। उहाँले आफ्नो मानसिक स्थिति खस्काउँदै जानुभयो। के बोल्ने के गर्ने केही कुराको मेलोमेसो पाउन छोड्नुभयो। एक महिना जति कोठामै बस्नुभयो। त्यसपछि अर्धनग्न भएर कहिले बजारभर घुम्ने, कहिले घरको झ्यालढोका फुटाउने, कहिले रुने, चिच्याउने, कराउने, हाँस्ने आदि असाधारण व्यवहार देखाउन थाल्नुभयो। मलाई भने यो सब देखेर एकदम आनन्द आउन थाल्यो। 25 वर्षदेखि जुन सजाय मैले भोगेकी थिएँ त्यसको बदला लिन पाएँ। मानसिक असन्तुलन देखिने उहाँका क्रियाकलापमा खुसी हुन थाले। मलाई एउटा उन्मुक्त हाँसो हाँस्न मन लाग्छ। घरको कुना काप्चामा पुग्ने गरी हाँस्छु। मन परेको पुरानो गीत दिल खोलेर गाउँछु। उहाँ जब थाल ठटाएर उधम गर्नुहुन्छ म बिन्दास भएर नाच्दिन्छु। अचेल छरछिमेकमा हल्ला छ रे, त्यो घरमा श्रीमान श्रीमती नै पागल छन् भनेर।